यस भिडियोमा मैले बोन एपिटाइटको एपिसोड 2 को एक्सप्लेनेसन गर्दैछु। यदि हजुरहरूले बोन एपिटाइट एपिसोड 1 को एक्सप्लेनेसन हेर्नुभएको छैन भने कमेन्टमा र आई कार्डमा भएको लिङ्कलाई क्लिक गरेर हेर्नुहोला। बोन एपिटाइट your मेजेस्टीको एपिसोड 2 को सुरुवातमा जियोङ र गिलगम नदीको किनारमा बसिरहेका हुन्छन्। त्यसै बेला राजदरबारका सुरक्षाकर्मीहरू त्यहाँ आइपुग्छन् र उनीहरूलाई समात्छन्। दुवैलाई गभर्नर होङको निवासमा लगिन्छ। गएर जियोङलाई अन्ततः थाहा हुन्छ कि उनी वास्तवमै अतीतमा टाइम ट्राभल गरेर आइपुगेकी छिन्। उनी अचम्म पर्छिन् र स्वाभाविक रूपमा प्यानिक गर्छिन्। चेहोङ इन्सपेक्टर आउँछन् र सबै महिलाहरूलाई दुई समूहमा बाँड्छन्। जियोङ र गिलगम त्यस्तो समूहमा पर्छन् जुनलाई राजा सामु लगिने छैन। त्यसको सट्टा उनीहरूलाई भान्सामा खाना बनाउन आदेश दिइन्छ। तर समस्या के हो भने त्यहाँ थोरै मात्र सामग्री छ र सबै भान्साका दासीहरू भागिसकेका छन्। त्यसपछि जियोङले गभर्नर होङको छोरा होङ युन ओकसँग डिल गर्छिन्। उनी भन्छिन्, यदि म अतिथिहरूलाई राम्रो खाना खुवाएर प्रभावित गर्न सक्छु भने सबै महिलाहरूलाई मुक्त गरिदिनुहोस्। योनुक उनको कुरासँग सहमत हुन्छन् र भन्छन्, आजका अतिथि हुन् इम सोङजे र उनका बाबा इम स होङ। उनीहरू सधैँ खानामा गल्ती खोज्ने दुर्भावनायुक्त मानिसहरू हुन्। जियोङले स्टिक पकाउने निर्णय गर्छिन्, तर समस्या के हो भने मासु धेरै कडा हुन्छ। त्यसैले उनले आधुनिक सुभिड तरिकाले मासुलाई कोमल बनाउँछिन्। त्यसै बेला इहोनलाई नदी किनारमा जियोङको स्क्रन्ची फेला पर्छ र उनले बुझ्छन् उनी पनि चेहोङको कैदमा लिएकी रहेछिन्। अर्को दृश्यमा थाहा हुन्छ कि होङ योन उकले चेहोङको डरले आफ्नी छोरी मिह्याङलाई न्यानीसँग टाढा पठाएका हुन्छन्। केही समयपछि इम सोङजे र उनका बुबा आइपुग्छन्। उनीहरूले चेहोङले काम गर्न लगाएका धेरैजस्तो महिलाहरूलाई रिजेक्ट गर्छन्। रातको खाना सुरु हुन्छ, तर सोङजे र सोहोङ दुवैले गुनासो गर्छन्, हामीलाई त केवल केही टुक्रा मासु मात्र दिइयो। गभर्नर होङ रिसाउँछन् र सबै भान्साका कामदारहरूलाई दोष दिन्छन्। त्यसै बेला सोङजेले अचम्मको कुरा गर्छन्। उनका मानिसहरूले मिह्याङलाई ल्याउँछन्, जसलाई उनले भाग्दाखेरि समातेका रहेछन्। गभर्नर होङले आफ्नी छोरीलाई जति प्रयास गरे पनि सोङजेबाट बचाउन नसकेको कारणले उनी असहाय महसुस गर्छन्। जियोङ अगाडि बढ्छिन् र भन्छिन्, कम्तीमा एकचोटि यो खाना चाखेर त हेर्नुहोस्। उनले शर्त राख्छिन्, यदि स्वाद राम्रो छैन भने म मर्नेछु, तर यदि राम्रो छ भने सबै महिलाहरूलाई मुक्त गर्नुपर्छ। जियोङको यो शर्त सोङजेले स्वीकार गर्छन्। सोङजेले जियोङले बनाएको खाना टेस्ट गरेपछि उनलाई यो खाना मन परेको स्पष्ट हुन्छ, तैपनि उनले झुटो बोल्छन्, यो खाना एकदमै स्वादविहीन छ। त्यसपछि जियोङलाई तान्दै लगिन्छ। उनलाई पिट्ने र यातना दिने आदेश दिइन्छ। अचानक एउटा आवाज आउँछ, रोक भनेर। त्यो आवाज इहोनको हुन्छ। जियोङलाई थाहा हुन्छ कि ऊ वास्तवमै राजा हुन् र उनी पहिले उनलाई व्यवस्था गरेको पछुताउँछिन्। जियोङले बनाएको खाना राम्रो छ भने म नै स्वाद गर्छु भनेर इहोनले भन्छन्। उनी खाना खान्छन् र तुरन्तै आनन्दित हुन्छन्, विशेष गरी त्यो पाउडर MSG, जसलाई जियोङले आफै बनाएकी हुन्। उनले बुझ्छिन् यो राजा त साँचो फुड लभर पो रहेछ। त्यसपछि इहोनले जियोङलाई सोध्छन्, तिमी कहाँ के हौ, के काम गर्छौ? जियोङले साहस जुटाएर भन्छिन्, म भविष्यबाट आएकी हुँ। तर राजा हाँस्छन्। उनलाई लाग्छ ऊ पागल भएकी हुन्। पछि उनले आदेश दिन्छन्, भोलि बिहान जियोङ र मिह्याङलाई दरबारमा ल्याइयोस्। तर जियोङलाई याद आउँछ, इतिहासमा मिह्याङ घटना नै थियो जसले ग्याप्सिन लिटरेटी पर सुरु भएको हो, जहाँ इहोनले आफ्नी आमाको मृत्युमा संलग्न अधिकारीहरूलाई फाँसी दिएका थिए। इहोनले सबैलाई पठाउँछन् तर गभर्नर होङलाई त्यहीँ रोक्छन् अनि उनले भन्छन्, तिमी राज्यको व्यवस्था गर्दै महिलाहरूमा फसेको छौ, त्यसै कारणले राजा उनीसँग असन्तुष्ट छन्। गभर्नर पनि इहोनकी आमाको मृत्युमा संलग्न भएको कारणले इहोनले उनीसँग बदला लिनको लागि यी सबै काम गरेको हुन्छन्। त्यसैले इहोनले गभर्नरलाई आफ्नो विद्रोह गर्नेको कारणले उनलाई निष्कासित गर्छन्। अर्कातिर कैदमा भएकी जियोङले गिलगमलाई आफू भविष्यबाट आएको सत्य बताउँछिन्। आश्चर्यजनक रूपमा गिलगमले पनि उनको कुराको विश्वास गर्छिन्। जियोङले गिलगमसँग कुरा गर्दाखेरि आफू अतीतमा आउनुको कारण उनको ब्यागमा रहेको कुकबुक नै हो भन्ने महसुस हुन्छ, जो अहिले पनि भिडमा झुन्डिएको हुन्छ। त्यसै बेला सङ्जे राजा इहोन समक्ष आउँछन्। राजाले भन्छन्, मिहोङ लगायत सबै महिलाहरूलाई छोडिदेऊ, किनकि उनले पहिले नै मिहोङका पितामाथि बदला लिइसकेका हुन्छन्। त्यसबेला थाहा हुन्छ कि पुरै चेहोङ घटना नै राजाको बदला योजनाको हिस्सा थियो। अर्कातिर होङ वनउकले आफ्नो वचन पुरा गर्छन् र जियोङ र गिलगमलाई छाडिदिन्छन्। जियोङ र गिलगम दुवै जङ्गल हुँदै हिँड्छन्। गिलगमको यता परिवार नभएको कारणले जियोङले उनलाई आफूसँगै भविष्यमा हिँड्नको लागि सुझाव दिन्छन्। जियोङका कुरा सुनेपछि गिलगम पनि उनीसँग भविष्यमा जानको लागि सहमत हुन्छन्। उनीहरू जियोङको ब्याग खोज्नको लागि पहाडको छेउमा पुग्छन्, तर त्यही बेला राजा इहोन जियोङ र गिलगम भागेको थाहा पाएर पहाडमा आइपुग्छन्। इहोनले जियोङको ब्याग समात्छन् र जियोङले आफ्नो ब्याग राजासँग माग्छिन्, तर राजाले त्यो ब्याग उनलाई नदिएर नदीमा फालिदिन्छन्। राजा मुस्कुराउँछन् र त्यसपछि यहाँ सिन कट हुन्छ। दुवै केटीहरूलाई जोसेन शैलीको हतकडी लगाएर राजदरबारतिर लगिन्छ। उता मोक्जु र प्रिन्स जेसन राजालाई हटाउने योजना बनाइरहेका हुन्छन्। जेसनले भन्छन्, मेरा मानिसहरूमध्ये एक हतारमा काम गर्दैछ र मैले उसलाई राजाको हरेक कुराको खबर राख्न भनेको छु। साथमा जेसनले मोक्जुलाई भन्छन् कि राजाले एउटी महिलालाई राजदरबारमा ल्याएका छन्। दरबारतिर यात्रा गर्दै जियोङले सोध्छिन्, के मैले इतिहास बदले त? किनकि अब राजाले मिहाङलाई दरबारमा लगेको हुँदैनन्। दरबार पुग्दा मोक्जुले राजाको उत्साहित रूपमा स्वागत गर्छिन्। राजाले उनलाई जियोङ देखाउँछन् र भन्छन्, यिनी गुइन्हो हुन्। गुइन्हो अर्थात् दरबारकी दासी। साथै राजाले जियोङको पकाउने सिपमा उनलाई पुरा विश्वास छ भनेर मोक्जुलाई भन्छन्। जियोङ डराउँछिन्, किनकि उनलाई याद छ मोक्जु नै थिइन् जसले राजाले आफ्नो मोहमा पारेकी थिइन् र राज्यमा अत्याचारको सुरुवात गरेकी थिइन्। यतिमै एपिसोडको अन्त्य हुन्छ। इहोङले मुस्कुराउँदै भन्छन्, जियोङ, एक दिन तिमी मसँग मृत्यु माग्नेछौ। यदि हजुरहरूलाई यो भिडियो राम्रो लागेको छ भने हाम्रो च्यानललाई